हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमा रानी युट्युब च्यानलमा। र आज चाहिँ हामी अब भोजपुर जानु लागेको र मम्मी चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ र हामी चाहिँ म र बुनु चाहिँ भोजपुरसम्म मात्र अनि पुऱ्याउनु जाँदै गरेको हामी म र बुने चाहिँ। अनि माथि दिवस दाईसँग मम्मी चाहिँ काठमाडौँ जाने हो र उहाँ पनि भोलि जाँदै भोलिको फ्लाइट रहेछ अनि त्यही भएर जाँदै हुनुहुन्छ। र मम्मीलाई पनि मैले भोलि नै पठाउँदैछु उहाँसँग, मामाहरू भएकोमा मम्मी चाहिँ जानुहुने। अनि भोलिको फ्लाइट छ बिहान, त्यही भएर हामी चाहिँ जानु लागेको। अब भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। र माथि शर्मिला भाउजूहरू पनि जानुहुन्छ अनि एन्नुमा चाहिँ यहाँ आइसकेको छ। अब चाहिँ हामी जान्छौँ र माथि शर्मिला भाउजूहरू दाजुहरू चाहिँ झरिसक्नु भयो अरे र एन्नुमा चाहिँ यताबाट आएको छ। अघि मैले
दिदी बोक्ने
के भन्दै थिएँ के अरे बिन्ता र यहाँ बिन्ता र यहाँ चाहिँ एन्नुमा रे।
नबोक्ने, म बोकिदिन्छु ल। यो बोक
लु हिँड, लु हिँड, तिमीहरू हिँड छिटो, ढिलो भयो, गाडी आउँदैछ अरे।
ओके ओके ओके
यहाँ भाइ आज भाइ एक दुई दिन बसेको है, म पर्सि मात्रै आउँछु होला, पर्सि शनिबार के अरे बजार सन्जु
नमस्ते म्यामी
म चाहिँ बिहान खाजा खाँदैछु।
घरमै छ सन्जु पनि, तल काममा जानु आँटेको होला अब।
भन्नु
बिन्ता राई नमस्ते,
नमस्ते म्यामी बिन्ता नमस्ते
एन्नुमालाई नमस्ते। खै मम्मी कता जानुभयो?
मम्मी। यो त
मेरो झोला चाहिँ यहाँ छ, मम्मी चाहिँ उपर आऊ बोक्नु हुँदैछ आफै। अब चाहिँ हामी लाग्यो सबैजना, ढिलो भइसक्यो, गाडीले तल छोराएको छ भनेर हामी चाहिँ अब सुइखेसी जान्छौँ। हँ मम्मी चाहिँ यहाँ हुनुहुन्छ, जाउँ न लु।
ल पानी।
के हो खै म बोक्छु त, कसनु त,
यो ठुलो।
कसनु न कसो कसो कहाँ यहाँ छ बाहिरी जाउँ लु। एन्नुमा र बिन्ता चाहिँ गइसक्यो अगाडि। मम्मी चाहिँ पछाडि आउनु हुँदैछ, झोला बोकिदिन्छु भनेको आफै बोक्नु हुने अरे। आज भोजपुर निक्लिएर भोलि बिहानको फ्लाइट हो मम्मीहरूको चाहिँ, बिहान जानुहुन्छ तल नि। आज किन हलिरहेछ
गरौँ गरौँ।
मेरो क्यामेरा, के भएछ? म बोक्छु भन्छु मान्दैन। यहाँ छ सामान चाहिँ यस्तो चाहिँ कताको एन्नुमाहरू
एकछिन नखिची।
हामी त हिँड्दै गरेको कताबाट है त?
होइन ल, हो त्यता हिँड्न नौरालो।
मलाई त
आज एकदमै मेरो क्यामेरा हलिरहेछ यहाँ, मेरो कहाँ सेटिङ बिग्रेको छ होला, के भयो? भिडियो खिच्छु हेर्छु हल्लिएको मात्रै छ।
लाग्यो भोजपुर,
भोजपुर बजार लाग्यो,
पैसा खर्च हुने भयो।
दुईवटा कोट लाएर हिँड्नुहुन्छ अनि एउटा लाउन भनेको के गर्नु र?
जार हुन्छ पातलो
लिनु नि हिँड्नु छिटो। ठिकै छ।
पातलो कहाँ पुग्यो?
अहिले चाहिँ हामी यहाँ तल जङ्गल मेन दाइको घर आइपुगेको र मम्मी चाहिँ ढिलो न ढिलो हिँड्नुहुन्छ, कतिलाई पुऱ्याउने पुऱ्याउने यस्तै गर्नुहुन्छ खालि, जहिले ढिलो। के सोच्नुहुन्छ, के ध्यान मन के अरे दिमागमा के हुन्छ है, के सोच्दा ढिलो। अनि म चाहिँ किन नगएको तिमी चाहिँ भन्नु होला। म चाहिँ अब घरमा हेर्नुपर्छ नि त, गाईबस्तु सुँगुरहरू छ अनि घरहरू अब भाइ बहिनीलाई स्कुल पठाउनुपर्छ, त्यही भएर म चाहिँ नगएको हो, नभए मम्मीसँग जान्थेँ म पनि। उहाँ मामाहरू माइजूहरू हुनुहुन्छ नि त, अनि उहाँहरूले घुमाइहाल्नुहुन्छ, अनि म चाहिँ नगएको। बुनुलाई स्कुल लानुपर्छ, पठाउनुपर्छ। ऊ आफै
अब झरिसक्यौँ भनेको त।
कोसँग बोल्नुहुन्छ कुनै, छिटो हिँड्नु भन्छु त,
अस्ति म आएको थिएँ नि, अब निकालिदिनु निकालिदियोस् भनेको त निकाल्नु।
यसो त गर्नुहुन्छ, कसो गर्नु, के मैले के भन्नु? ओह्रालै ओह्रालो झरिरहेको छौँ हामी चाहिँ। अहिले चाहिँ हामी यहाँ तल रोडमा आइसक्यौँ र एन्डमा र हाम्रो विनिता चाहिँ अगाडि मैले पठाइदिइसकेँ। मम्मी चाहिँ घरि यता पस्नुहुन्छ, घरि वल्लो घर पस्नुहुन्छ, घरि पल्लो घर पस्नुहुन्छ। बल्ल बल्ल तल रोडमा ल्याइपुऱ्याएँ र गाडी पनि आइसक्यो अरे, पर गाडी चाहिँ गइसकेछ, हामी चाहिँ यताबाट झरेको। अनि छोराको छ भनेर हामी चाहिँ सुइकै सुई जाँदैछौँ। अघि नै शर्मिला भाउजू दाजुहरू चाहिँ झरिसक्नु भयो अरे। उयो आफै बोल्दै हिँड्नुहुन्छ अरे, मैले के गर्नु अनि अब यो रोडै रोड जान्छौँ हामी चाहिँ। गाडी भएको ठाउँमा आइपुग्यौँ हामी चाहिँ। हजुर आज एकदम हलिरहेको छ क्यामेरा। मातो के हो सानोलाई चाहिँ? मातो
यो त गाडी देख्नै हुँदैन अनि भमिट गर्नु थालिहाल्छ।
हो र सानो
त्यहाँ आउन, ऊ देवालले दिइदिनु भयो।
यो
दाजु दुईवटा दिइराखोस्, बाइक झरिहाल्छ।
बाजु यो सामान
ल आऊ आऊ।
ए त्यो झोला यहाँ दिनु, हैरानै पर्नु मलाई त।
ए माथिबाट आऊ नानी।
यो पनि माथि नै लगाइदिनु न। ठाउँ त कता कता छ?
ठाउँ त यतै होला।
पछाडि
एकजना चाहिँ त्यहाँ अट्छ, एकजना
भोजपुरसम्मै
होइन त्यो चाहिँ त्यो
जानु त।
ए यति नै हुन्छ नि साँच्ची, त्यो यतापट्टि छैन,
हेर्नु म अब म पछाडि
छ,
ए यतापट्टि बस्दा हुन्छ होला।
फेरि
मात्दैन होला नि त।
मार्दैन।
ए मात्दैन भने बस्दा भइगयो त। लु आउनु।
आऊ के
ए त्यतै बस, त्यतै बस, भइगयो त नि,
ए हो दाजु आऊ।
ए
त्यतै बस नानी।
त्यो
हामी त उँधै हेर्छौँ त। भात खाँदै गरेको दिदीले उसले पकाएर दिने
होइन, अब यहाँ त्यही त हो। अब चाहिँ नि गाह्रो छ, सबैको भिसा हुन्छ भन्दै यो अर्कै तरिकाले।
मम्मीले भन्छ हिजोदेखि आएको छैन।
कहाँ हराइ जानुहुन्छ, हराइ जानुहुन्छ अहिले बल्ल। एन्नुमार कति बेला आइपुग्यो?
अनि अहिले भर्खर म चाहिँ सबभन्दा अगाडि।
पठाइदिएको।
ए विनिते राई, ए विनिते राई पो रहेछ है। को हो यो? विनिते राई हो। अहिले तेरो चस्मा लसे विनिते मातो तँलाई गाडीले मातो छैन,
सुनिताले कहिले मात्दैन, त्यो रेकर्डै छैन।
रेकर्डै छैन मातेको है विनितेलाई त।
बेटीहरू चाहिँ भनेको त बेटीहरू त लगाइसक्यो भन्नु दाजुले।
होइन विनिते? यस चल रहेछ विनिते त। विनिते हिँडो है, भोजपुर हिरो है विनिते। विनिते राई त यो फटाई विनिते, विनिते राई भोजपुर हिराई। भोजपुर र विनितेसँग भोजपुर लाग्यो है। नचली समाना परा त्यहाँ ट्याक्क समाएर हिँड्न, कहाँ किचकिच गरिरह। विनिते डाका के गर्दैछस्? के गर्दैछौ? विनिते डाका हो, डाका हो कि होइन? होइन भन्न, होइन दाजु।
यो बनमारा पनि राम्रो फुल्दो रहेछ त अहिले त है।
विनिता राई हो, म राई। हजुर त्यही त, यो
यो बनमारा हेर्नु अकमकै फुल्दो रहेछ,
फुलिरहेको रहेछ।
जाडो सिजनमा पनि फुल्दो रहेछ।
सानो राई त मजाले निदाइ गएछ। विनिते डाक्स।
छ नि त
विनिता हेलो,
यो बाजेको
विनिते कता हिँडेको?
हामी यता छौँ पछाडि।
अनि
हो
अनि घरमा निस्के बाबालाई
बाबा भ्याउनुहुन्छ भर्खर?
बेलुका के भयो भनेर सोध्नु।
ओ दाजु
अम्मी होइन, अस्ति मम्मीले नङ काट्ने दिएको छ होइन, त्यो नचलाउँदा नै बिग्रिएको छ, किनिदिनुलाई एउटा।
दिन त निधाएको छैन।
अनि यस्तो स्टारवाला
निद आउँदैन।
सकिन्छ भन्दै थियो, पछि त लागेको छैन रहन्छ बुढाको थियो।
हजुर,
अनि तल अगाडिको बम्पर पनि कुच्चियो, माथि सिसा झडाप्पै।
देउराली, भोजपुर देउराली आइपुग्यो। विनिते भोजपुर देउराली आइपुग्यो है। विनिता राई, विनिता राईजी निदाउँदैछ। विनिता राई, विनिता राई के नुहाउ निदाउँछस्? निदाउनु पाइँदैन विनिता राईजी। विनिता राई त निदाउँदा पो रहेछ हौ। आइपुगिसक्यो मान्छे, अब तिमी निदाएर कहाँ हुन्छ यार। विनिता राईजी झर्ने बेला हो। बाछी पुग्यो न विनिते राई आइपुग्यो भोजपुर। भोजपुरैमा आइपुगेछ विनिते राई। ल विनिता राईजी झरौँ है त। विनिता राईजी ल झरौँ, उफ्रेर झरौँ विनिता राईजी। ए त विनिता राईजी गाडी है आइपुग्यो। ल्याउनु सर यो। ल thank you ल्याउनु सर।
यो चाहिँ कसको हो?
यो यसको होला न, तेरो होइन यो कसको हो? ओइ कहाँ विनिते राई यार? झरौँ विनिते राईजी आइपुग्यो है।
खुट्टा त मेरो त
विनिता राई भोजपुर आइपुग्यो। विनिता राई यता आइज, यता घाममा हो त्यहाँ बस, यता घाममा बस। धनलक्ष्मी राईजी आइपुग्नु भयो। कहाँ हिँड्नु भएको? आइपुग्यो। अहिले तिम्रो केस चाहिँ के हो त्यस? ल दाजु आइपो पुग्यो त।
खै झोला चाहिँ
आए
ल समाउ त।
आज मम्मीले बिहानभरि घुमाएर घरि यता पछि
किन
कान्छालाई पैसा अनि गाडी भाडा।
जानुहुन्छ, घरि पैसा मागेको छ भने यता पर लप्चू दाजुलाई गएर पैसा
हो र?
हुन्छ हुन्छ
कताको हाम्रो सानो राई एन्नुमा राई त्यसलाई उतापट्टि बस्छ।
पिरो खानु
पिरो खाने हस् त सानो राई। हामी यता बुहारीहरूसँगै जान्छौँ भाउजू। हजुर हुन्छ भाउजू। ल
हजुर, यहीँ।
होइन कता ढिलो गर्नुभएको होइन, झन्डै यहाँ गाडीले छोड्यो। काठमाडौँ जाने होइन,
काठमाडौँ त जाने अनि आज भोलि होइन,
माइती बाउ भेट्नु जाने भन्नुहुन्छ।
भोलि
आज जाने कि भोलि जानुहुने काठमाडौँ चाहिँ?
भोलि हो जाने, भोलि चाहिँ टिकट
आजै जाउँ न।
आफै चाहिँ जानुहुन्न।
बा
भाउ
कति हो सर अब? हजुर
24 होला। हाम्रो भाँडा त
अब सुम्निमाले तिर्दैन त।
के हो मैले तिर्नु पर्छ।
अब चाहिँ हामी यहाँ माथि शर्मिला भाउजूहरूसँग बस्ने हो आज चाहिँ।
त्यहाँ नानी कहाँनिर बङ्गुरको मासु पाउँछ?
यहाँ माथि बस्नु।
त्यहाँ लगेर जाऊ न, म एकछिन देवान सरसँग गफ गरेर आउँछु। हुन्छ यो लानु। म एकछिन यहाँ देवान सरसँग 2-5-10 मिनट गफ गरेर तरकारी किनेर लगेर पकाउँदै गर्नु नि है।
यो चाहिँ मासु लाने पैसा हो आज। तरकारी अब गएर खाना बनाएर खाने हो हामी चाहिँ।
यो पनि लगिदिन्छौ कि भारी छ धेरै?
हुन्छ,
ल म चाहिँ एकछिन यहाँ आउँछु, हिँड्दै गर्नु नि त। ने यहाँ देवानजीसँग एकछिन गफ गरेर आउँछु।
हामी चाहिँ हिँड्दै गर्छौँ। अनि दाईहरू चाहिँ यहाँ पर काम छ अरे। अनि हामी चाहिँ गएर खाना बनाउँदै गर्ने माथि गएर भाउजूहरूसँग। यहाँ एन्नुमाहरू बस्ने कोठामै हामी चाहिँ आज बस्छौँ। त्यहाँको भदै बुहारीहरू चाहिँ हुनुहुन्न रहेछ घरमा, अनि त्यहाँ ठाउँ छ अरे। अनि हामी चाहिँ त्यहीँ बस्छौँ भाउजूहरूसँगै। एक ग्रुप भइएछ हामी चाहिँ आज त। 4जना, 5जना, 6जना, 7जना गाउँबाट आएको हामी 7जना। हिँड मैले छिटो सेना मेना। अनि मरै के छ
हजुर ठिकै छ।
बाटो? ए बिन्ता राई झोला बोकेछ त नि, अहिले त झोला बोक्दिनँ भन्दै थियो त बिन्ते।
तिनवटा झोला भए
सानो त सानो होला पो झोला त सुहाएछ त, यत्रो झोला। मम्मी चाहिँ सुँगुरको मासु खानु हुँदैन नि त, अनि त्यो भएर म चाहिँ यहाँ चिकन लगेर जान्छु। यहाँ को हुनुहुन्छ? मासु मासु खाने हो? कति लानु मम्मी? कति मासु खानु नि? हामी ऊ लाने के, पोर्क लाने हो के? बिन्ते के हेरेको मासु हेरेको? हाम्रो चाहिँ मासु सुरु हुँदैछ 100 रुपियाँको, मम्मीलाई मात्रै हो, काटिदिनु है।
100 रुपियाँको
अनि यहाँ माथिल्लोमा छ पोर्क। हाम्रो चाहिँ मासु यहाँ यति छ। ल जाउँ, 100 रुपियाँको मासु हो यो।
100 रुपियाँको।
यो मम्मीलाई हो मासु। जाउँ लु, खै म बोक्छु झोला, यो मासु बोक्नु
हौ त्यही
नै, मासु बोक्नु नै हो। पोर्क लगेर जाने, मैले फुल्लेको बिहान
भयो कि माथिबाट
भाउजूहरूबाट। हजुर कुची नै सकेछ। अब यहाँ पोर्क मासु लाने हो। झोला बोक्छु भनेको दिनु भएन। यहाँ पाउँछ पोर्क मासु। अनि हुन्छ, टमाटरहरू पनि छैन होला पर।
उतै आउनु है, म प्याजहरू किन्दै गर्छु।
म पनि मम्मीसँग जान्छु है फुफू।
ल यहाँनिर हाम्रो चाहिँ पोर्क अब लगेर जाने हो, 1 केजी आधी।
जाने
कसरी हो केजीको?
500।
500 हो।
1 किलो।
मासु हुँदैछ हाम्रो यहाँ। मेरो चाहिँ मासु आइसक्यो। भाउजूहरू कता जानुभयो? यहाँ पराउनु हुँदैछ, घाम लागिरहेछ। प्याजी नुहाउनु भएको?
दिदी
ए गाईले मात्नेलाई अमीले सुन्तला खुवाउनु। सुन्तला काँक्रो भएदेखि
यहाँ चाहिँ हाम्रो प्याजहरू किन्दै हुनुहुन्छ भाउजूले। किनिसक्यौँ, अब जाँदैछौँ कोठा सबैजना। छिटो आउनु भयो मम्मी गली है। हामी चाहिँ आइपुग्नु लाग्यौँ एनिमा राईहरूको रुम। एनिमा हजुर भन्दैछ, म यहाँ बोलिरहेको छु। यो आइपुग्यो, हामी यो घरमा बस्ने हो।
यहाँ पनि राम्रै भएछ त्यसलाई। घरहरू पनि लिप्नु भएछ,
टिप्नु भएछ।
माटी चाहिँ कसलाई लाग्नु छ। हाम्रो कोठामा लाम भएको रहेछ।
खोलौँ अब।
किचन यता रहेछ।
मेरो ब्याग कहाँ छ? मेरो जुत्ता नै फोहोर भएन रहेछ।
अब चाहिँ हामी खानाहरू बनाउँछौँ। ए कहाँ जानुभयो मम्मी? आइपुगेन त। यहाँनिर भाउजूले खाना पकाउनु
अब चाहिँ हेर्नु खाने सबै खाने। कति पकाउने? कति भोक लाग्यो भन्दैछ नानी।
खान्छ होला केटाकेटीहरू।
हजुर
यहाँभित्र भाउजूले खाना पकाउनु।
बिर्कै मिल्दैन है के हो? कुनमा बस्यो कुकर त आगोमा पो पकाउँछ कि के हो दिदीले त? यसमा त मिलेन त।
कुकर कालो छ, आगोमा बसाउनुहुन्छ कि नि?
कुन कुन बसेको छ खोइ, यो त बिर्कै मिल्दैन जस्तो छ। ग्यास बत्ती सकेको छ हौ। ए मिलेन कि यो हो कि भन्दैछु।
भाँडा यहाँ छ दुईजना।
म खुवाउँछु, तिमी उनी यो हाम्रो सुवा छ नि।
सुवा छ आज मात्यो मातो नि आज।
छैन हजुर, आइतो नि।
कति निकाल्यो, कति निकाल्यो सानोहरूले? कति प्लास्टिक
मैले 2 प्लास्टिक, 4 प्लास्टिक निकालेँ।
हो र? अब त्यहाँ खानुपर्छ अब पकाएर होइन। मासु चाहिँ मैले यहाँ निकालेँ थालमा। यो चाहिँ चिकन, यो पोर्क।
ए हेर्नु
यहाँ तल रहेछ
के खोज्नुभएको?
हेर्नु राई, खाना पाएको
दाउरा, यहाँ मसिनो थियो कि
छैन।
पकाउन भोक लाग्यो।
अनि कति छिटो आउनुभएको?
एकछिनमा
मम्मी, यो हाम्रो डस्टबिन कुनै चौलानी राख्ने भाँडो होइन।
ए धनलक्ष्मी राईजी नमस्कार नमस्कार
मैले अघि राखेको।
यो हाम्रो डस्टबिन।
धनलक्ष्मी राईजी।
तरकारी आगोमा बनाउने?
आगो फुकौँ कि भनेको मसिनो दाउरा छैन। नफेक न, त्यो सुगुले दिनुपर्छ।
हाम्रो डस्टबिन हो।
डस्टबिन हो, चौलानी रहेछ डस्टबिनमा।
प्लास्टिक हाल्नु पर्ने
उ त्यो मैले हालिदिएको ढोकमा।
ढोक्रोमा हो, तर हाम्रो कोठाको डस्टबिन त हो।
मजाले लाउनु धनलक्ष्मी राई। ए
भोलि दुईजना उहाँहरू जाने हो काठमाडौँ।
धनलक्ष्मीलाई माइती बाउ भेट्नु जाने भन्नुहुन्छ धनलक्ष्मी राई। कसरी पुऱ्याउनु धनलक्ष्मी, गाह्रो छ, हराइजान्छ, यता जानुहुन्छ उता जानुहुन्छ, दुलोतिर पसिहाल्नुहुन्छ, एकदमै गाह्रो छ उहाँलाई लान चाहिँ।
यो बत्ती र त अघि त म त होइन, यो ठाडो बाटो चाहिँ अघि त त्यहाँ आउँदैछ, ऊ त्यहाँ पर पो त।
अब के गर्नु त, अब यस्तै छ अलिअलि के के सोचिरहनुहुन्छ कि कसो हुन्छ, दिमागले मजाले काम गर्दैन र
यो पनि खाने अघि बिहानदेखि त केही नखाइ,
के सोच्नुहुन्छ खालि?
समस्या छ।
केही नखाइ आयो त के म के न खानेकुराहरू
कुट्नुहुन्छ है धनलक्ष्मी त, भिडियो खिच्दा पनि कुट कराउनु कुट्नु खोज्नु हुँदो रहेछ, हाँस उठ्दो। तपाईँ त भिडियो खिच्दा चाहिँ किन कुट्नु खोज्नुभएको? पछि त लट्ठी उठाएर हान्नु लाग्नु भएको थियो त सम्झिने मलाई त भिडियोमा।
कहिले कहाँ कुन भिडियोमा नि
त्यसो गर्नु हुँदैन नि।
म त थाहा पाइनँ।
गर्नु मिल्दैन। मैले
अनि त्यो अलिकति समस्या छ र हुन्छ, म त्यहाँ तपाईँको भोलि वा पर्सि आउँछन् होला यहाँ नानीहरू, त्यहाँ
धुनु नि
धुनु पर्यो।
के के पठाइदिनु पर्ला नि सर, लेक लाग्ने चिजहरू?
साबुन लिएर आइदिएँ। दुईटा आयो। मैले।
अब यहीँ त्यस्तो भयो भने त माथि त मर्छ त मान्छे त मर्छ त सर, मर्छ है मर्छ, मान्छे मर्छ पो तपाईँको। किनभने अब तपाईँलाई त थाहा छ बार बार हिँड्नुभएको होइन, माथि त तपाईँको मान्छे बिहान बेलुका त फेरि ठाउँको ठाउँ कक्री मर्छ नि। यहाँ तल गाउँमा त कति कति राम्रो, यहाँ त स्वर्ग हो, तातो घाम बिहानै छिर्छ होइन।
के गर्दैछ माथि नै बस्दैछ
हुन्छ, त्यहाँ अस्मिता चाहिँ के भइरहेछ? ए हुन्छ, ल म औषधि पठाइदिन्छु। अब एक दुई दिन कुर्नु पऱ्यो, ठाउँै त्यस्तो छ। पहिल्यै नै सबैलाई त्यही भएर फिल्ड भिजिट हिँड्नुहोस् है, फिल्ड भिजिट हिँड्नुहोस् भनेकै हो। पहिला फिल्डमा गएपछि तपाईँको पहिला पहिला त्यो पैसा धेर भएर मैले कुदाइ हिँडेको होइन नि त। मासु जस्तो छ के हो त?
कुखुराको
म त काटेको रहेछ अलिकति भन्छु नि।
बोटो त यहाँ थियो नि सुम्निमा, अघि थिएन।
म त भेटिनँ। ए मुनिबाट रहेछ।
है सानोमा राईलाई आज पोर्क खुवाउने भनेको अस्ति फिस कि फिस भनेर सबै खान्छु भन्दै थियो, आज बेलुका
हजुर।
बेलुका फिस खुवाउँछु है म तँलाई, अस्ति पुगेन भनेर रुँदै थिइस्, भरे बेलुका टन्नै खा फिस।
हुन्छ। कहाँ राख्नुभएको?
एउटा काठ पिराले त छ कि छैन तर बस्नै भएन।
पिरा छैन यहाँ काठपिरा, कुर्सी रहेछ।
त्यहाँभित्र छैन, यहाँ छ एउटा ठुलो त।
लिएन
कुर्सी छ।
कहाँ कुर्सी
ए, यो हाम्रो पढ्ने टेबल हो।
र
ल
ल ल हेर्नुहोस्, भोजपुरको बङ्गुरको मासु गाउँमा जस्तै त हुँदैन नि,
खुलै खुल्छ त।
तर काठमाडौँको भन्दा त मिठो हुन्छ फेरि।
अनि यो आज काटेको होला, आज।
आजको होइन, यो हिजोको रहेछ, यहाँ फ्रिजमा राखेको रहेछ, पहिल्यै थाहा भइसक्यो काट्दै।
एन्डम्यान
कसरी बुवाले थाहा पाउनु भएको?
ए यहाँ रहेछ त।
कुन चाहिँ फ्रिजमा हाल्नुभएको रहेछ?
हिजो काटेर बिग्रिन्छ भनेर फ्रिजमा राखेको चाहिँ बिग्रिँदैन क्या,
यहाँ पनि के किन्नु साबुन?
पनि बिग्रिँदैन क्या, गर्मीले तातोले बिग्रिने नि त केटा।
बुनु के छ त्यहाँ, किन बसेको धुलोमा? जाऊ बुनु,
नै त्यस्तो त हुँदै मिल्दैन।
चन्तला
धेरै हुन्छ यहाँ।
त दाइ
निदाउनु त निदाएन नि हेर्दै।
कहाँ ननिदाउनु, निदाउनु खोजेको थिएँ मैले, उठाएको उठाएको गरेँ।
बजार।
भूमि भाइ एनटिसी।
ल सकियो भुइँ भाइ भनेको तेरै बाउ हो केटा, तेरै बाउ क्या
उठाउ न।
हेलो, हुनुहुन्छ?
हाम्रो मासु तयारी भयो।
एक थाल मासु रेडी।
विधवा।
कान्छा भन त, औषधि छैन के गर्नु, त्यस्तो ठाउँमा जान्ने म पनि।
किन गर्नु भएको?
हुन्छ म औषधि पठाइदिउँ ल, त्यहाँ दुई तिनजना बिरामी, त्यही भएर यता भोजपुरमै लोकल मान्छे खोजेको अब पाइएन। एकजना बहिनी अर्को भाइ त उनीहरू।
यहाँ चाहिँ तरकारी पकाउनु लाग्नुभयो। अब
तेल लगाउनु
पहिला पोहोर ठुलो छ
अब यी धेर पस्यो नि तेल त निस्किन निस्किन्छ र।
माम सिटी लाग्दैन छ हजुर, जति सक्यो खोइ केही पनि हुँदैन।
त्यही त नि, यो कस्तो
बिर्को चाहिँ एउटा माथि हो
बिरको एउटा मात्रै छ हो, एउटा मात्रै छ बिर।
फेरि आउँदो रहेछ त नि।
अघि बाल्नै नजाने पो रहेछ है।
त्यो अलिकति बिचमा पार्दा बल्ने रहेछ, यता उता चाहिँ सानो हुने रहेछ। त्यो त यसो हलाउँछु फेरि ग्यास छ।
म चाहिँ अनि सकिएछ भनेर तल आगो जोडिन्छु। खोइ त भएन छैन क्या।
छैन।
के हो?
सब्जी
कपी कहाँदेखि कहाँदेखि
हजुर, घरदेखि।
होइन?
ल्याइदिनु भएन।
कस्तो कपी?
सब्जी।
कुट्नु भएको रहेछ नि।
यहाँ कुटिरहेको छ।
बहिनी त भएन भनेर।
बोकाहरू
त्यो तामाङहरू खेलाउने हो कि क्या हो?
यो त ए यो जान्दै रहेछ नि त फेरि
यो सुपर बार साबुन कसले दिएको?
त्यहाँ त मसिनो थिएछ त,
दिदीले। अनि थिएन छ झन्, अर्को त लामो लामो पलाइगएको थियो। अनि
अनि ल्याउनु पर्छ भोलि।
राम्रो छैन शनिबार बजारमा जानुपर्छ।
टमाटर।
छैन रहेछ, चक्कु पनि छैन रहेछ, केले काट्नु हुँदैछ?
अहिले चाहिँ 11 बजिसकेको छ है त।
11 बजिसक्यो।
हजुर
यो त चलाउनै आउँदैन त मलाई त। यो के जति अरे चक्कु चलाउने बानी भएर यसले त।
तपाईँलाई भोजि मनपर्छ हो?
कस्तो टाँसिएको छ।
मनपर्छ। मैले हेर्नु चलेको क्लबहरू सबै कम्प्लिट गरिदिन्छु क्या।
एक दुई दिन बस्नुहोस्। ए एक दुई दिन बस्नु।
यो कसको हो?
ए के के ढाल्दैछु आज?
चम्चा पनि छैन छु नुन
आज चाहिँ यहीँ सुप ल्याएर खाने हो, ग्रेभी ग्रेभी।
यसरी सुप लाउने। दाल त मैले भोलि लिएर भिजाएको छैन त टाइम लाग्छ नि। तुलसीको दालहरू ल्याउनु भन्दै थिएँ र भिजेको गएछ। धुनु पऱ्यो। चक्कु भए त सजिलो होइन, यस्तो चलाउनै अप्ठ्यारो छ।
मलाई मिट मसला।
जान्नेलाई चाहिँ सजिलो होला, हामी नजान्नेलाई त कसरी काट्छ दिदीले, चट चट काट्नुहुन्छ त, हल्लिँदो रहेछ।
हात काट्नु होला है फेरि।
मम्मी मसला।
लु नहुने रहेछ नि त।
अलिक ठुल्ठुलो काट्नु न हुन्छ।
लु म त जान्दिनँ त्यसरी त। के पो भन्छ यसलाई?
तुलसी।
तुलसी।
ए मिट मसला।
ल हो, त्यहाँ राख।
ए फिर्ता पैसा।
मेरो पर्समा राखिदिउँ त्यो ब्यागमा। ल उस्तै फेरि हल्लिँदो रहेछ। लु खुकुरीले काट्नु पऱ्यो नि बरु, यसरी काट्नु पऱ्यो।
हुन्छ।
म यहाँ अहिले खाना खान यहाँ तल
परतिर
के अरे यो हटियादेखि यता हटिया लाग्ने ठाउँ छ नि। अँ हजुर हजुर,
पछि
हुन्छ, त्यो चाहिँ आउनु न त, आउनु।
बुनु नचले बस
गर्मी भयो।
गर्नुभएको हो।
लड्छु यहाँ माथि नि, माथि रहेछ नि त बस्ने ठाउँ।
सुमित वासुदेवको।
यता बस न।
घरि के घरि के भइजान्छ, घरि के हुन्छ, बिग्रेको बिग्रेको।
सेटिङ बनाउनु पर्ने छ नि।
टमाटो टमाटो
टमाटर पनि
टमाटर चाहिँ राम्रो रहेछ।
यहाँ छानेको नि राम्रो राम्रो, कोही कोही चिराएको थियो। लाग्दैन त यो।
खोइ लाग्नु आँटे जस्तो छ त फेरि।
के त गर्दैछ कि
धनियाँ कति रुपियाँको यो धनियाँ?
खोइ कति रुपियाँको नि त, एकैचोटि पैसा दिएँ। कति हो?
आज बिहान लिएको होला उहिले त।
हिजोतिर लिएको, हिजोतिर लिएको त हुनसक्छ, तर अझै जस्तो छ नि यो त, आलो जस्तो छ।
हजुर।
कति मजाले सप्रिएको।
बिन्तेलाई उता नगर।
ल छैन, कस्तो राम्रो धनियाँ।
बस्नु न यतैतिर आउनुहोस् न त।
हाम्रो माम चाहिँ चिठी पनि लागेन पाएको के
चिठी लाग्दैन यो, पाकेको छ कि छैन अब थाहै छैन, अब उतार्नै पर्यो है। कुन चाहिँ ग्यास ठुलो छ? यही रहेछ नि।
होला।
ल म अर्को बसाइदिनु।
प्याजहरू नहाल्नु न, फेरि म खान्न। प्याजहरू नहाल्नु न, म फेरि खान्न कि।
सबैलाई छानी छानी दिन्छु प्याज नभएको है।
सानो
उठाइदिन्छु।
त्यता हेर रुवाना खै र त।
हाम्रो सानोलाई चाहिँ
मिट मसला सानो त यस्तो हुन्छ हाम्रो अब मासु त्यहाँ हेर त।
हुन्छ होला।
हो त्यस्तो हुन्छ हेर न एकछिन।
मिट मसला हालेपछि त्यस्तो हुन्छ नि।
यो कुखुराको मासु यो
ल
ल बोइल गर्न पाएको छैन।
म खान्छु।
पाकेपछि दिन्छु नि।
आज खानु सानोले। तिमीलाई नदिने प्याज।
मम्मी, म टिकटक बनाऊ त्यहाँ।
बनाओस् न टिकटकहरू, तिमी पनि साइडमा जाऊ न, टिकटक बनाउनु त्यसो गर्दै।
हजुर, प्याज म खान सक्दिनँ।
केले पो चलाउनु नि, चम्चाले चलाउनु पर्यो।
हात खोल्दै हजुरको।
बोजूकै नभएर उयोमा राखेको कि।
नभएको यता खाएको त।
यो चाहिँ धनियाँ लसुन मैगीको लागि बोइलरको लागि।
चक्कु कहाँ छ?
सक्नु त छैन।
चक्कु छैन रहेछ।
हजुर।
छैन त, चक्कु थिएछ त, कहाँ यिनीहरूले चलाउँदै थिएछ नि अघि।
भरे चाहिन्छ राख्नु र।
म यो सुनेपछि चलाउनै जानिनँ। चक्कु ल्याउ न यहाँ।
मिट मसला यो मम्मीको तरकारी हो, बनिसकेको
सानो।
हजुर। हाम्रो पोर्क चाहिँ यस्तो हुँदैछ।
अब टमाटर लाउने।
यहाँ चाहिँ सुप लगाइसक्यो।
सुप लगाइसक्यो प्याज चाहिँ काट्न पर्यो। अहिले चाहिँ नानीहरूले बल्ल बल्ल चक्कु ल्याइदियो कि, यसले चाहिँ सजिलो हुन्छ, अघि त अप्ठ्यारो लाग्यो त। चक्कु पनि लाग्दै छैन रहेछ।
त्यो चाहिँ मलाई थाहा छैन फेरि। टिकटक त्यो त म टिकटक अकाउन्टै छैन मेरो त। त्यो टिकटक त उता छ, यता आउँछु टिकटक। टिकटकमा चाहिँ पैसा आउनु कति चाहिन्छ अरे?
त्यसलाई केही थाहा छ भने भन्नु, पैसा आउन कतिले आइसकिरहेछन्।
उयो युट्युबबाट पैसा कमाउने।
हो, मेरो यहाँ लु भनिदिनु पर्यो के के गर्नुपर्छ लु तेरिका पुने लु लु गुनु लु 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 हैट राम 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 लु।
ऊ हेर्न खिच्दै गरेको, खिच्दै गरेको हेर्नु न।
म एउटा जोडा नै परेर सरसँग नि भेट भयो, म धेरै खुसी छु, धन्यवाद छ।
पैसा 10-12 हजार कमाउँछ त महिनाको।
के के कसो लु भनिदिनु पर्यो एकदम सबै पुनेले होइन।
त्यो चाहिँ मलाई भन्दा उहाँलाई थाहा छ।
म मिलाइदिउँला यो सकेपछि, तर पैसा।
ए केटाकेटी हो, तिनजना चाहिँ ऊ तल छ। तिमीहरू के हेरेको?
फिल्म होइन,
कसो नेट चलाउँछौ? ए यिनीहरू त छिमेकीको पासपोर्ट चलाउँदैछ। ऊ फोन पनि आयो।
यो कुन चाहिँले नचिन्ने मान्छेहरूले कल गरेको गर्छ।
तिनजना चाहिँ यहाँ फोन हेर्दै बसिरहेछन् होइन त?
हजुर,
सानो भोक लाग्यो भनेको होइन, फोन हेरेपछि त धनियाँ काटिसक्नु भयो।
ठुल्ठुलो भयो नि, चक्कु नलागेर रहेछ।
लाग्दै छैन,
भाँडा छैन, लाग्दैन।
फेरि यस्तो छ, उता अब अलिकति माथि हुन्छ।
यो चाहिँ काट्यो बढाइ।
पछि चैत वैशाखमा लानु छ, अहिले अरू आउनु छ।
तपाईँ कामै छैन कि तपाईँलाई घुमाउन आउने त्यो पुरानो होइन ठाउँ।
वैशाखमा हिँड्नु न त, तिन सँगै।
अँ तिमीसँगै।
अनि त्यसो
अँ, भइगयो त नि।
अहिले वैशाखमा हामी मास्टर छ होला, भइसकेपछि यसो हिँड्नु न त।
अस्ति जाँदा रोएका रहेछ भने त।
अहिले त कहाँ आउने, चिसो भएर
मुनाले
यो
बिर्खै नगर्ने।
आफ्नै भाइ त्यो त आफ्नै भयो नि। होइन, त्यो देवानले कुरो गर्दै थियो भनेको
होला त।
टाउको अगाडिको चाहिँ मान्छे के भयो?
गोर्खा
हजुर। हेलमेट लगाएको नि त।
कस्तो हो यो लाग्ने आउँदैन मलाई त।
नलाउनु नि बरु उता सारिदिनु। रक्सी खानु गएको रहेछ,
रक्सी खान जानुभएको अरे?
सोध्दैछ रक्सी।
कहाँ पुगिराख्नु भएको तपाईँ?
ए माथि।
सुन किनेको अरे
किन्नु भएको अरे कि किनेको अरे नै?
यो।
खाना खाना
दिदी
ल उहाँ बस्नु ल, म माम बस्नु यहाँ हो। आज भात चाहिँ धेरै भएछ कि।
मम्मी पानी कहाँ छ?
गिलेनमा पेप्सीको त थोरै छ हौ नानी, नि गिलिन लैजाऊ।
गिलास चाहिँ दिन्न मलाई मम्मी।
अब चाहिँ हामी खाना खाने हो।
छैन छ ठुलो खालको गिलास छैन।
सधैँ शोभा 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 शोभा।
यो अप्ठ्यारो लाग्यो त पुग्ने लाउने। कति चामल त कति धेर हालेछ हालेछ।
कसरी काठमाडौँ पुऱ्याउनुहुन्छ अरे
त्यही प्लेनमा चढेपछि त एकैचोटिमा
एकैचोटि उहाँदेखि अब कहाँ हैरान बनाउँछ नि उहाँ। तरकारी
तरकारी चाहिँ धेरै चिल्लो भयो है, खाँदैनन् होला।
गेस्टिक गरेर गेस्टिक गरेर आज भोगालाई गेस्टिक भइसक्यो होला सबै।
मासु त कस्तो निस्क्यो, सागसँग खाने भयो नि।
त्यता पल्लो कोठामा पनि सुतेको छ। त्यहाँ चाहिँ को को सुत्नुहुन्छ?
बस नानीहरू, खाना खानुपर्छ है नानी बाबाहरू।
बसेको त म यो मलाई हो।
मलाई
यो त यताको हो, यो त यहीँ छ।
बित्ता
ल केटाकेटीहरू लु खाऊ खाऊ। हुन्छ नानी, खाना त धेर पो हुन्छ, खाना धेर हुन्छ।
मेरो पानी हो यो।
सानो खाने खाने
यो मेरो
खाना
खाऊ।
डह्रो भएछ बाप।
आज।
माम झगडा भएछ आज। दाजु तरकारी एउटा हाल्यो माइजू तपाईँलाई।
हुन्छ हुन्छ नानी। ल कुखुरालाई तपाईँ यो अलिकति नानी खाना धेर हुन्छ मलाई। हजुर अहिले खाइयो भने बरु खाउँला। तपाईँ चाहिँ बङ्गुरको पहिलाबाट खानुहुन्नको आमा चाहिँ?
अन्त मलाई पनि ठुलो धेरै हुन्छ।
खानुहुन्छ फेरि
ऊ होला चम्चा।
यहाँ अहिले हाल्यो।
म हात धोएर
होस् न, चम्ची ल्याइदिनुहुन्छ, चम्ची ल्याइदिनुहुन्छ नि त।
चम्ची चम्चाले
लु खाऊ नानी हो।
म त हात धोइरहेको। मैले पनि
मैले नि हातै धोइहालेँ।
म त कस्तो
लु खाऊ है।
सानो खान थाल्यो।
दाजु खोर्सानी खानुहुन्छ कि?
देखिँदै छैन त म त।
भयो भयो,
देखि मेरो बिग्रेको छ नि त,
तपाईँ खानुहुने
भयो, म त यहीँ छ नि,
देखिँदैन मेरो।
खोर्सानी?
यहीँ छ।
त्यहाँ लगाएको छैन।
खानु न। म त घाउले खानै सक्दैछु।
म पिरो
मिठो छ सानो।
दामी भएछ।
बोसो भन्दै बोसो चाहिँ मलाई मन पर्दैन।
भन्छ भएछ।
बोसो त जसलाई पनि मन पर्दैन।
खानुपर्छ नि, मन नपर्ने चिज त नखानु।
खाउनु लु, मन नपर्छ।
बोसो त खाँदिनँ त।
खानु जान्नुवाले जे पनि खान्छ। गुड बोय है।
म चाहिँ छाला चाहिँ खान्छु।
यो चाहिँ नुमको पानी।
यो मेरो पानी।
धनलक्ष्मी राई चाहिँ पोर्क खानुहुन्न,
हजुर।
यो चाहिँ
चिकन खानुहुन्छ, चिकन है।
मेरो त
देवालाई चाहिँ पानी नदिएको।
यो त ठुलो मगमा छ।
यही छ यहाँ छ पछाडि राखेको।
छ दाजु।
ए अट्दैन भनेर होला।
पछाडि छ।
मेरो त अट्दैन भने छाला यति यति छ, यति। मेरो यो घडीदेखि चाहिँ मलाई डिस्टर्ब
घडीले अर्कोपट्टि बाँध न,
हुन्छ।
अर्कोपट्टि बाँध न।
अर्कोपट्टि लगायो भने मलाई
मजा भयो।
के भयो?
अप्ठ्यारो हुन्छ के।
बिस्तारै खाऊ न।
उकाको छाला के? कुखुराको
छाला नखान, छाला खानु हुँदैन, छाला साइडमा राख,
एक ठाउँमा राख न, हो त्यहाँ राख न थालको छेउमा।
किन जो छाला खानु
त्यसमा रौँ हुन्छ, नखाऊ।
के हुन्छ?
र
रौँ हुन्छ
के को रङ?
बङ्गुरको, खानु हुँदैन छाला। काँचो छाला निकाली पठाउनु पर्ने पकाउँदा।
भुत्ला के भुत्ला बोसो त खाइदिनु त।
खाऊ न
हेर्नु यस्तो के
बोसो।
बिस्तारै।
रोकाउली नचिने मान्छेसित आँखा झिम्काउली। मम्मी मलाई ज्यादा बोसो भयो, मतलब चिल्लो भयो।
चिल्लो भयो।
यस्तोमा त 3 पानी रक्सी पो खान्छ त।
कसले? तिमीले? अनि कसले त?
देवाले। मैले खाएकोमा होइन, यस्तोमा त्यहाँ त जार पो खानुहुन्छ त देवा।
ल
अनि कहिले काहीँ यस्तोमा खानुहुन्छ बिन्ताले खाएको जस्तोमा।
देवा।
कहिले कहिले ज्यादाको जस्तोमा होला। ज्यादा
ओइ खाना भन्दा
ए खाँदा त मिल्छ।
तिन पनिर रक्सी सम्झिँदै पानी देवारले खानुहुन्छ।
यो अब
दाजु सुप खानुहोस् है।
भयो नानी, पुग्छ, पुगेन नि अझै पुगेन नि।
खानुहोस् नानीहरूलाई सुप।
पुग्छ।
बिन्ता तपाईँलाई नखानुहुने?
बिरयानी मोमो जस्तो भयो।
जानु सुप
के हो?
मासु खानु,
मासु खाने भने छ नि मासु त्यस्तै।
मासु खानु,
म त बटुवाहरू छैन त।
मासु खानु,
मासु खाने कि नखाने?
मासु
खानु।
फलमासु हालिदिन्न।
मासु त मिसिएको छ, सबै रातो सुप
बङ्गुरको खान्छ
भयो। बिन्तालाई बिस्तारै खानु है।
अब भयो अब।
खानु मन परेन आएको पनि छैन नि, बस्नु नि
म बनाएँ खाना लगै खानुहोस् है।
सबैलाई अघाएपछि खानु मन लाग्छ त नि।
मलाई अलिकति
के खाना
यहाँ छ,
चिल्लो हो
यहाँ छ
खानु
कति लु ए त्यहाँ
मलाई
ल।
किचनमा कुकुर पस्दिन्छ।
चिल्लो छ ज्यादा।
खाइयो त यो तिनचोटि खाइसक्यो होइन त धनलक्ष्मी दाइजी।
के खायो? अलिकति चिल्लो लाग्नु पर्दैन।
सुँगुरको मासु त चिल्लै त हुन्छ नि, चिल्लै खाने हो।
अनि तेल नलाउनु पर्दैन, सुँगुरको बोसो त काटेर हाल्नु पर्दैन।
कति तेल
मजा भयो नानी भयो।
सुरुमा फर्स्टमा मासु हाल्नु, तपाईँले तेल पनि ज्यादा हाल्नुभयो होला, त्यसैले यस्तो भयो।
तेल त हाइन्छ, बोसै आएको चाहिँ आएको।
तेल त बोसै आएको के।
अनि अस्ति मजाले खाने भन्दा थियो किन्दैछ, फेरि आज दिनुहोस् नहुने रहेछ केटाकेटी।
खै खाएन मासु।
सुँगुर भनेको कुखुरा पो भन्नु
कुखुरा पनि खाने किनिहाल्छु फेरि, फेरि भरे खाँदैनस् फेरि।
खाएन। म त कुखुरा चाहिँ खाँदिनँ, खाइहाल्छु नि माछा चाहिँ।
तारेर गड्याम गड्याम हान्ने
तर काँडा छान्नुपर्छ। यताको त काँडा छान्नु।
अस्ति माछाको त काँडा हुन्छ।
तिनवटा ठुलो ठुलो माछा
सानो खालको ल्यायो भने हुँदैन।
माछा 1 2 3 4
ल बिस्तारै खानुहोस् है गाई।
5 7 जनाले खाएको अस्ति।
सानो बिस्तारै है बुहारी, बिस्तारै खानुहोस् है।
हुन्छ हस् दाजु।
यो ठेमाले सुन्ने हो भने खानु।
सुन्नेमा पनि आउनु
हुन्छ।
म खिचिदिन्छु अब।
गदा तिन पाने रक्सी गदा।
कति खाइस् तपाईँले त्यो माम त चोखै छ त भित्र त।
मेरो त जाँड पनि सक्यो।
माम कहाँ छोडेर हुन्छ त?
म जाँड तिनवटा जाँड।
जाँड
अनि
तिमीलाई
रक्सी
तपाईँ पनि खानुहुने?
कहाँनिर हो पानी होइन पानी।
मलाई तिन पाने रक्सी। रक्सी हामीलाई तिन पाने रक्सी दिनु त। यहाँ रक्सी दिनु त मलाई।
हस्।
लु उचाल्न माथि
यो तिन पाने रक्सी त हाल्नु।
पोखिन्छ है,
तिन पाने रक्सी त पुग्यो है।
पोखिन्छ है, पोखिन्छ।
भात खान्छु त म।
ल मजाले बसेर भोजपुरमा पोर्क करी खाइयो।
बिन्ता मामको
आमामा नानीहरू कस्तो छ।
यहाँ नचलाउ न।
Eating the rice.
आमा सुती सुती हेर्ने मैले
उठ न।
Yeah, King right on.
खतरा दियो
भरे
त त्यसो त गोब्रो त
आज मिठो भएर बस्यो हो नि त।
कति मिठो छ, मिठो भएन
झन् मिठो सुँगुरको मासु त।
पेट भरिसक्यो, भुकाले हुँदैछ नि यस्तै।
यति मिठो छ, मिठो भएन भने चाहिँ।
खाइसक्दैन।
सुम्निमाले मजाले खानुभयो।
सुम्नीमा सुम्दीमा
सुम्निमा होइन,
सुम्दीमा सुम्दीमा
सुम्निमा, सुम्निमा,
निमा निमा सुम्निमा भन निमा।
सुम्दीमा सुम्दीमा पो भन्छ।
सुम्निमा।
मम्मी यो नखानु धेरै चिल्लो हो।
किनेको दसैँको बेला।
म धोइदिन्छु, कुखुरालाई दिनु ल, म धोइदिन्छु।
अनि उठेर निस्केर जाऊ न दाजु ल, जाऊ।
निक्लेर जाऊ न।
आउनु न।
ए
गइहाल गइहाल।
अब यो चाहिँ
यो चाहिँ राख्नु, त्यो चाहिँ खाइसक तिम्रो, म चाहिँ राख्ने हो।